गुडविलमा हाम्रो मालदाईको चेक लिनको लागि जाँदैछौँ। विशेष जानुपर्ने काम भएर चाहिँ जान लागेको हो। अब हिँड्न त्यति उचित छैन अहिलेको समयमा, तर यहाँ गुडविलमा उहाँहरू काम गर्नुहुन्थ्यो। कोभिड-19 कोरोना भाइरसको कारण चाहिँ यो सटडाउन भएछ अहिले गुडविल, र त्यसको लास्ट पे चेक चाहिँ लिन आउनु भनेपछि हामी त्यता जाँदैछौँ। र त्यति बेला चाहिँ के के भएको छ, अहिलेको अवस्था कस्तो छ, म त्यो देखाउनको लागि चाहिँ म तपाईँहरूलाई भिडियो गरेर देखाउँदैछु। अहिलेको अवस्था कस्तो छ त युएसएमा के छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउनेछु। बाटो कतिको खुल्ला छ, कतिको गाडी छ, के भिडभाड छ भन्ने पनि म तपाईँहरूलाई देखाउनेछु।
त्यो दिदीले के भनेको हामीलाई थाहा पनि पुलिस आएको।
खै हाम्रो पुलिसले के गर्दैछ, पुलिस दाजुभाइले यहाँनिर एउटा आमालाई के सोधीखोजी गर्दैछ सर।
किन पक्रिनुको लागि त्यत्रो पुलिस आएको?
I don't know.
होइन,
हो।
उहाँ गाडी यसरी राखेको छ दुईवटा तिनवटा छ।
पक्रिनुलाई नै के भयो खै? त्यो आमैलाई पक्रिनुलाई
अँ।
साह्रै खतम छ।
अब डाइरेक्ट भिडियो गर्नु पनि पाउनु सघाउँदैन नि।
केही छ कि बा?
आएको खतिरै।
एकदम सुनसान छ है साथी हो, बाटो एकदम खाली छ। कोभिड-19 कोरोनाको असरले चाहिँ देशव्यापी रूपमा असर पारेको छ।
बाटो खाली नभए त हाम्रो गाडी ठोकिहाल्छ। के भन्छ हौ यो?
बाटो एकदम खाली छ।
बाटो त खाली त हुन्छ।
यो सँगसँगै तपाईँहरूको देशभरि मात्रै नभएर यो संसारभरि अहिले कोरोना भाइरस कोभिड-19 को प्रकोपले मान्छेलाई दिनानुदिन धेरैभन्दा धेरै सताइरहेको छ। गाडीहरू चले पनि एकदम पातलो मात्रामा चलेको छ साथी हो। सब खाली छ हेर्नुहोस् वहाँनिर। ल हेर्नुहोस्, बजार एरियाहरू एकदम खाली छ। पहिले हो भने एकदम भिडाभिड प्याक प्याक हुने ठाउँ हो। विशेष गरी एकदमै एसेन्सियल पसलहरू मात्रै खुलिएको छ
बस चलिरहेको छ।
अनि एक दुईवटा पब्लिक बसहरू पनि चलिरहेको छ। अहिलेसम्ममा के भन्नु, युएसएको अवस्था एकदमै नाजुक भएको छ। 10,55,000, 10,55,000 बढी मानिसहरू चाहिँ इन्फेक्टेड भइसकेका छन् भने लगभग 55,000 भन्दा ज्यादाले ज्यान गुमाइसकेका छन्। संसारभरि चाहिँ त्यति भएको छ भने अहिले युएसएमा चाहिँ तपाईँको करिब करिब 2,50,000 भन्दा बढी मानिसहरू इन्फेक्टेड भएका छन् र त्यसमा 6,500 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन्। अहिले चाहिँ कहाँ हिँडेको अब?
अब यो गुडविलमा चेक थाप्न हिँडेको, यो अब कहिल्यै नबिर्सिने भयो क्या, अब भिडियोमा सधैँ रहने भयो।
भाउजू के छ, कहाँ हिँड्नुभयो आज?
ठिकै छ। अब काम गरेको चेक लिन आएको।
काम गरेर चेक लिन आएको?
अँ।
कहाँ गुडविलमा?
अँ।
ल गुडविल, अहिले म गुडविल कस्तो छ एमटीसम्म देखाउँछु तपाईँहरूलाई बाहिर सबै।
तँ भिडियो गर्दा गर, हामी चेक लिएर आउँछौँ।
धेरै भयो।
गुडविल आउटलेट सेन्टर चाहिँ यहाँ हो। गुडविल एकदम खाली छ, सब पार्किङ लट शून्य। हेर्नुहोस् एकदमै एम्टी छ यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि गुडविल आउटलेट सेन्टर। हाम्रो मालदाईहरू चाहिँ त्यहाँ चेक लिन जाँदैछन्। अब यही ठाउँमा चाहिँ हाम्रो मालदाईहरू काम गर्नुहुन्छ। एकदम खुल्ला छ अहिले, एकदमै कोभिड-19 को असर एकदमै ठुलो छ है साथी हो। अमेरिकाको अवस्था अहिले एकदमै नाजुकै छ तपाईँको। अब विभिन्न मेडिकल एक्सपर्ट अथवा मेडिकल डक्टरहरू अथवा एकजना हाम्रो अमेरिकाकै National Institute of Allergy and Infectious डिजिजको director Anthony फाउसीले भनेअनुसार चाहिँ 2 हप्तासम्ममा यदि महामारी अथवा कोभिड-19को प्रकोप घटेर नगएको खण्डमा र यो एकदमै बढेर गएको खण्डमा चाहिँ लगभग 1 लाखदेखि 2,40,000 मानिसहरूसम्म मर्न सक्छ भनेका छन्। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, यदि अमेरिकामै हुनुहुन्छ भने तपाईँहरू स्टे सेफ, सुरक्षित रहनुहोला। घरदेखि बाहिर कुनै पनि काम नभइकन, अति आवश्यक काम नभइकन ननिस्किनु होला। बजारघाट पनि तपाईँहरू अति आवश्यक काम लिएर मात्रै जानुहोला। अहिले चाहिँ हाम्रो मालदाहरू चेक लिएर आइपुगेको छ, अन्तिम चेक।
मेरो त
अब यहाँ हाम्रो भाबीजी अन्तिम चेक खोल्दै हुनुहुन्छ।
हप्ता दिनको त थियो।
कति सय आएछ?
300 रुपियाँ चाहिँ अब गुडविलले खोइ इमर्जेन्सी रिलाइफ
Relief provided by Goodwill इन्क्लुसिभले हालिदिएको रहेछ। गुडविलले चाहिँ यहाँको कामदारहरूलाई हेर्न, त्यहाँनिर कामदारहरूलाई चाहिँ अहिलेको यो एकदमै सङ्कटकालीन अवस्थामा, इमर्जेन्सी अवस्थामा चाहिँ रिलिफ प्याकेजको लागि भनेर 300 रुपियाँ एक्स्ट्रा, आफूले कमाएको भन्दा 300 पैसा एक्स्ट्रा हालेको कुरा गरेको छ, हो होइन?
छ त खोइ
यहाँ हाम्रो मालदाई हेर्दै हुनुहुन्छ।
मेरो रको चाहिँ
डाइरेक्ट डिपोजिट भएको छ नि त गाडी तेरो।
ए यहाँ मालदाईलाई चाहिँ 300 रुपियाँ दिएको छ एक्स्ट्रा, 300 रुपियाँ एक्स्ट्रा, 300 रुपियाँ चाहिँ
दिएन।
यो मेरो 2 डेजको मात्रै हो नि त।
प्याकेज रिलिफको लागि चाहिँ 300 रुपियाँ दिएछ है गुडविलले। 300 रुपियाँ चाहिँ सित्तैमा प्याकेज रिलिफको लागि दिएको रहेछ। ट्रम्पको 2 ट्रिलियन 2 खरबको रिलिफ प्याकेज आउँदैछ नि त, अनि 1200-1200 त एउटा फ्यामिली आउँदैछ होइन,
2 3 लेन
एउटा फ्यामिलीलाई 1200 है।
होइन, एकजना बराबर 1200, ठुलोलाई सानोलाई कति 500 कि 700।
एकजना बराबर हो। डोनाल्ड ट्रम्पले चाहिँ अहिले खासै तपाईँको यो कोभिड-19 अथवा कोरोना भाइरसको महामारीको अवस्थामा एकदमै
तर यदि यो साल ट्याक्स फाइल कसैले गरेको छैन भने चाहिँ नपाउन सक्छ।
ट्याक्स फाइल चाहिँ गर्नुपर्ने जरुरी छ साथी हो होइन।
अनलाइन गर्नुपर्छ, गर्नु भनेर दिएको छ वेबसाइटमा सबै।
तपाईँहरूको लगभग होइन, पुरापुरी 2 ट्रिलियन पैसा चाहिँ रिलिफ प्याकेजको लागि छुट्याएको थियो। त्यसमा चाहिँ एकजना बराबर 1200 एडल्टको र नानीको चाहिँ केटाकेटी बच्चा बच्चीको 500को दरले भनेको छ। अब हेरौँ के कस्तो हुन्छ। यस्तै छ साथी हो। अब यस्तो समयमा रेड बुल खाने हो होइन,
नानीहरूको
काम छैन, एनर्जी बढा बस्छ।
एनर्जी बढ्ने हो। अब
अब डोनाल्ड ट्रम्पले ट्रिलियन के अरे कति कति छुट्याएको अरे पैसा?
2 ट्रिलियन
2 ट्रिलियन छुट्यायो जस्तो म पनि अब सिधा रेलको लिक्वारमा 1 ट्रिलियनको चाहिँ माल लिएर गएर चिलिम पार्ने अब के गर्नु, तनाव, जिन्दगी तनाव छ,
चिलिम मार्ने हो, अब के गर्नु होइन। अब यसरी अब साथी तनाव छ कोरोना भाइरसले गर्दाखेरि, तर आफू सचेत रहनुपर्छ, डराउने कुरा होइन साथी हो।
मरिन्छ कि बाँचिन्छ।
अब तपाईँहरूलाई हामीले यसो हाँसी मजाक
अब
बाहिर कोरोनाको दबाई लाउँदा ठिक भएन, भित्रै लाउनु पर्यो नि त।
गरिरहँदाखेरि तपाईँहरूलाई अलिकति यी कस्तो मान्छे रहेछ यिनीहरू, यस्तो खतरा भइरहेछ भन्ने लाग्दो हो। तर यो कोरोना भाइरससँग हामी डराएर भन्दा पनि सचेत बनेर चाहिँ हामी बच्नुपर्छ। डराउने अवस्था होइन, हामी आफै डराएर मानसिक रूपमा हामी विचलित हुनु हुँदैन। खालि यही कुरालाई सोचेर हामी डिप्रेस हुनु पनि हुँदैन। अब अमेरिकामा चाहिँ धेरै मानिसहरू मेन्टली डिप्रेस भइसकेको छ यो कुराले गर्दाखेरि। उनीहरू जहिले पनि आउट इटिङ, बाहिर खान रुचाउने, त्यो सँगसँगै उनीहरू साथीभाइहरूसँग भेटघाट त्यो गर्नु नपाउँदाखेरि चाहिँ अहिले अमेरिकन पिपलहरू, मोस्ट अफ the American पिपलहरू अलिकति उनीहरू निराश, हतोत्साहित र डिप्रेस भएको अवस्था देखिन्छ। त्यही भएर हामी एकदम सचेत, केयरफुल, एकदमै माइन्डफुल, विवेकशील, एकदमै बुद्धिमानी हुन चाहिँ एकदमै जरुरी छ। तर योदेखि प्यानिक हुने, डराउने चाहिँ हामी त्यति गर्नु हुँदैन। र यस्तो कुराहरू हामीले आफ्नो केटाकेटी बच्चाहरूको छेउमा बारम्बार भनिरहनु पनि हुँदैन, किनकि उनीहरूलाई मानसिक असर पर्न सक्छ। अब यो प्राकृतिक रूपमा आएको प्रकोप हो। यो भनेको न मैले न तपाईँले अथवा कसैले, यो तपाईँहरूलाई थाहा नै छ अमेरिका अब संसारकै सबभन्दा शक्तिशाली राष्ट्र।
यस्तो मास्क बनाउनुपर्छ,
अब हामीले बच्नको लागि मास्क पाइँदैन, यसरी यो ह्यान्डमेड रेडिमेड मास्क बनाएर लायो होइन।
आफै धोतीको मास्क बनायो।
अब यो अमेरिका त्यस्तो महाशक्तिशाली देश भए तापनि हेर्नुहोस् त अहिले यो कोरोना अथवा कोभिड-19ले के बेहाल बनाएको छ। त्यही भएर यो पैसा हुँदैमा, धनी मान्छे हुँदैमा यसले भेट्दैन, यो लाग्दैन भन्ने कुरा चाहिँ बिल्कुलै गलत हो। योदेखि सकभर हामी सचेत रहौँ। विशेष गरी अहिले हामीले पोलिटिसियनहरूको कुरा सुन्नुभन्दा पनि अथवा राजनीतिज्ञहरूको कुराहरू सुन्नुभन्दा पनि हामी मेडिकल डक्टरहरूको, मेडिकल एक्सपर्टको कुरालाई ध्यान दिने गरौँ, उहाँहरूको सल्लाहलाई मान्ने गरौँ र उहाँहरूले भनेको उपायहरू, त्यसका विधिहरू हामी अपनाउने काम गरौँ र हामी सकभर आफ्नो घरदेखि बाहिर निस्कँदै ननिस्कौँ। निस्किनै परे पनि एकदम एसेन्सियल कुरा किन्नको लागि अथवा एकदमै आफ्नो काम जानै पर्ने ठाउँको लागि मात्रै निस्कौँ। र भरसक अब गाडीमा हिँड्दाखेरि अलिकति सेफ हुन्छ। अब गाडीमा हिँड्दाखेरि हामीले मास्क प्रायः युज गर्नुपर्छ, तर मास्क चाहिँ छैन, मास्क नै पाइँदैन।
अब 6 लेगको
अब हामी अब मास्क लाउँ भन्दा मास्क छैन, बजारमा कहीँ पाइँदैन मास्क। अनि यस्तै अवस्था छ अमेरिकामा पनि। अमेरिका अमेरिका भनिन्छ, अब अमेरिका अवस्था नै अहिले यस्तो बेहाल भएको छ है साथी हो।
त्यहाँनिर तैँले
रेड बुल यसरी खाउँ तर यो कुरा एकदमै सिरियस हो। तपाईँहरूले पनि विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा हेर्नु भएको छ होला, जहाँ चाहिँ तपाईँहरू कोभिड-19 पेसेन्ट अथवा कोरोना भाइरसदेखि सङ्क्रमण भएका पेसेन्टहरू, मानिसहरूले उनीहरूलाई त्यो क्षण कस्तो भएको थियो भन्ने अनुभवहरू सेयर गरेका छन्। कतिले त भर्खर जाति हुँदै गर्दाखेरि सकि नसकी लामो लामो सास फेर्दै एकदमै उहाँहरूलाई श्वास प्रश्वासको समस्या हुँदा हुँदै पनि उहाँहरूले आफ्नो साथीभाइहरूलाई, आफ्नो मान्छेहरूलाई यस्तो नपरोस्, मैले यो कुराहरू सेयर गर्नुपर्छ भन्ने हेतुले उहाँहरूले सेयर पनि गर्नुभएको छ। उहाँहरूको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद, ताकि अरू मानिसहरूलाई पनि एवारनेस अथवा जनचेतना फैलियोस् भनेर हो। तपाईँहरू पनि सचेत रहनुहोला, घरभित्रै बस्नुहोस्, एकदमै सामाजिक दूरत्व अथवा सामाजिक दूरी कायम राख्नुहोस्। सरकारले लगाएको लकडाउनको नियमहरू उल्लङ्घन नगर्नुहोस्। यो भनेको तपाईँहरूको लागि हो, कसैको लागि होइन। यो प्राकृतिक रूपमा आएको, प्राकृतिक रूपमा यो जाने काम गर्दछ। र यो भनेको भाइरस अब यो कसैले पनि यसको टाइम लाइन फिक्स गर्न सक्दैन। न त म सक्छु यो कोरोना भाइरस आज जान्छ, भोलि जान्छ, पर्सि म यसको निर्कुल अथवा अवधि म भन्न सक्दिनँ र कसैले भन्न सक्दैन। यो मेडिकल एक्सपर्ट साइन्सले पनि भन्न नसकेको कुरा हो। यसको टाइम लाइन भनेको कोरोना भाइरस आफै अथवा कोभिड-19 आफैले तय गर्ने हो। So stay safe, stay home र तपाईँहरू सुरक्षित रहनुहोस् है त।
यो घुमाएको
हेर्नुहोस् खास साथी हो, एकदम खाली छ, रोड सबै सुनसान छ, कति माया लाग्दो भएको छ।
एम्टी छ सबै। कति केटीहरूको यो के अरे आँखाको भुत्लाहरू बोलाएर बनाउनु नपाएर कति दुःख लाग्दो, कति मरिसक्यो। सबै ब्युटिसियनहरू क्लोज छ, दुःख लाग्दो भइरहेछ।
यहाँ ब्याङ्क अफ अमेरिका जाँदैछौँ हामी अलिकति।
अब यहाँनिर अलिकति बजेट छुट्याएर त्यहाँदेखि पारिपट्टि छ बजेट हाल्ने ठाउँ, इन्भेस्ट गर्ने ठाउँ।
हेर्नुहोस्, बेस्ट बाई, ओल्ड नेभी सब बन्द छ है साथी हो, सब बन्द छ।